नेपालमा ग्रहण कुन समयबाट स्टार्ट हुन्छ र ग्रहण सुरु भएपछि के कस्ता कार्यहरू गर्न मिल्दैन भन्ने विषयमा चर्चा गर्छौँ। ग्रहणको सुरुवाती सूतक काल भन्ने हुन्छ। सूतक काल भनेको दिउँसोको 1:11 देखि स्टार्ट हुन्छ। त्यस्तै गरेर विशेष ग्रहणको समय भनेको चाहिँ बेलुकाको 10:11बाट ग्रहण स्टार्ट हुन्छ। त्यस्तै गरेर सम्मिलन भन्छ, आंशिक रूपमा चाहिँ 11:15 भित्रमा यसको आंशिक प्रभाव परिसक्छ। मध्य, जसलाई हामी पूर्ण रूपमा सुरुवात भएको समय भन्छौँ, बेलुकाको 11:56मा पूर्ण रूपमा सुरु हुन्छ। त्यस्तै गरेर उन्मिलन भन्छ भनेको रातिको 12:38मा चाहिँ विशेष गरेर यो चरम अवस्थामा पुग्छ यो ग्रहण। त्यस्तै गरेर मोक्ष समाप्ति कति बजे हुन्छ त ग्रहण भनेको 1:41मा ग्रहण समाप्त हुन्छ। पूर्ण ग्रहणको समय भनेको 3:30को रहन्छ। सम्पूर्ण प्रक्रियाको अवधि करिब 3 घण्टा 30 मिनटको हुने देखिन्छ। यो ग्रहण कहाँ कहाँबाट देखिन्छ भन्ने विषयमा चर्चा गरौँ। यो चन्द्र ग्रहण संसारका विभिन्न भागबाट देख्न सकिनेछ, जस्तै एसिया, अफ्रिका, अस्ट्रेलिया र त्यस्तै गरेर रुसका कुनै भेगमा पूर्ण रूपमा यसको प्रभाव देखिन्छ। युरोपका केही भाग, अफ्रिकाका केही पश्चिमी क्षेत्र र आंशिक रूपमा चाहिँ अन्य क्षेत्रहरूमा यसको प्रभाव देखिँदैन। तर अमेरिका महाद्वीपका धेरै ठाउँमा भने यो ग्रहणको प्रभाव देखिँदैन। नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का लगायत दक्षिण एसियाली देशमा भने यसको ग्रहण चाहिँ पूर्ण रूपमा देख्न सकिन्छ वा पूर्ण प्रभाव चाहिँ यी देशहरूमा पार्छ। जस्तै सूतक कालको कुरा गर्यौं, तपाईँको दिउँसोको 1:13देखि जुन सूतक काल स्टार्ट भएको छ त्यतिखेर चाहिँ विशेष गरेर वृद्ध वृद्धा, अति आवश्यकता भएका वा बच्चा बच्चीले बाहेक कसैले पनि खाना खानु हुँदैन। त्यो समयमा ग्रहणको सूतक कालको समयमा तपाईँ चाहिँ विशेष गरेर के कस्ता कार्यहरू गर्न मिल्दैन भन्ने विषयमा चर्चा गर्छौँ। सूतक काल ग्रहण लाग्नुभन्दा 9 घण्टा अगाडिबाट स्टार्ट हुन्छ। भाद्र 22 गते बिहान करिब 1:11बाट सूतक काल स्टार्ट हुन्छ। सूतकको समयमा ग्रहणको समय विशेष त 3 घण्टाको हुन्छ भने सूतकको समय 9 घण्टाको हुन्छ। सूतक अवधिमा गर्न नहुने केही कामहरू छन्। खाना पकाउन हुँदैन, खान हुँदैन, पूजापाठ वा देवी देवताप्रति पवित्र भएर पूजापाठ गर्न भएन। त्यस्तै गरेर शारीरिक सम्बन्ध राख्न हुँदैन। दाम्पत्य सम्बन्ध भन्नुको मतलब शारीरिक संसर्ग वा रोमान्टिकसँग रिलेटेड कुनै पनि कार्यहरू गर्न भएन। सो समयमा निद्रा वा कि सुत्न हुँदैन। त्यस्तै गरेर अन्य कुनै पनि शुभ कार्य, व्यापार व्यवसाय जस्ता कार्यहरू गर्न हुँदैन। यस समयमा तपाईँले मन्त्र जापहरू गरेर, कुनै देवी देवताको आराधनाहरू गरेर, भजन कीर्तन गरेर वा कुनै शास्त्रका इतिहास पुराणका विषयहरूलाई अध्ययन गरेर तपाईँले समय व्यतीत गर्नुहुन्छ भने उत्तम मानिन्छ। ग्रहण समाप्त भएपछि स्नान गरेर शुद्ध भएर दान पुण्य गर्ने विशेष नियमहरू रहेको छ। त्यस्तै गरेर अब हामी सुरु गर्छौँ राशि अनुसार ग्रहणको फल।